केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
देशको विभिन्न जिल्लासँगै कालेबुङमा पनि कोरोना टीकाकरण आरम्भ। पहिलो चरणमा 800 लाभार्थीलाई लगाइने टीकाकरण। जब सबै मानिसहरूले भ्याक्सिन लगाइसक्छन् त्यसपछि आफूले भ्याक्सिन लगाउने अनित थापाको भनाई। मोर्चा 2 अध्यक्ष विनय तामाङ कालेबुङमा। विमलपन्थी गोजामुमोद्वारा खरसाङमा निकालियो शान्ति जुलुस। यसपालिको दिल्ली भ्रमणमा गठबन्धनका 5वटा दल मिलेर केन्द्र सरकारसँग एक स्वरमा मूल मुद्दाबारे कुरा राख्न सक्षम बनेको क्रामापा प्रवक्ता शेखर छेत्रीको भनाई। अनि 12 माइल नैना कुमारी प्राथमिक पाठशाला परिसरमा सिल्क हाटको गरियो उद्घाटन।
अब समाचार विस्तारमा। लामो समयदेखिको प्रतीक्षाको अब अन्त भइसकेको छ। देशले कोभिड-19 भ्याक्सिन निकालिसकेको छ। देशको विभिन्न जिल्लामा आजबाट टीकाकरण चरणबद्ध रूपमा अभियान आरम्भ भइसकेको छ। आजबाट आरम्भ गरिएको खोप अभियान देशको विभिन्न जिल्ला सरह यता कालेबुङ जिल्लामा पनि सुरु गरिएको छ, जसको पहिलो चरणमा सम्पूर्ण सरकारी अनि गैर सरकारी स्वास्थ्य कर्मीहरूलाई उक्त खोप लगाइने भएको छ।
2020 को मार्च महिनादेखि देशमा कोरोना फैलिएपछि यस महामारीबाट बाँच्न भ्याक्सिन कहिले आउँछ भनी देशवासीले दिनरात प्रतीक्षा गरिरहेका थिए। देशका वैज्ञानिकहरूले भाइरसबाट बाँच्न लगातार रूपमा भ्याक्सिन बनाउन प्रयास पनि गरिरहेकै हुन्। यसैबीच विभिन्न टेस्ट र वैज्ञानिक मापदण्ड अनुरूप स्वदेशी तकनिकमा भ्याक्सिन बनाउन सफल भएको हो। देशव्यापी रूपमा आजबाट चरणबद्ध रूपमा भ्याक्सिन लगाउन सुरु गरिएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी र कोरोना वारियरलाई खोप लगाउने भएको हो। यसैको आधारमा देशका अन्य जिल्ला सरह यता कालेबुङ जिल्ला अस्पतालमा पहिलो खोप लगाइएको छ। कालेबुङ अस्पतालका ग्रुप डी स्टाफ निर्मल छेत्री जिल्लामा पहिलो खोप लगाउने व्यक्ति हुन्। कोरोना मापदण्ड अनुसार उनलाई 30 मिनटको निगरानीमा राखिएपछि खुसी व्यक्त गर्दै सबैलाई आफ्नो पालो आएपछि निर्धक्कसँग यो भ्याक्सिन लगाइदिने आग्रह पनि उनले गरेका छन्।
अब खुसी लाग्यो, अब भ्याक्सिन पाउनु त सबैले पाओस्, अब सबैजनाले लगाउँदैछ। खै अब आधी घन्टाको टाइममा उयो गर्नु राख्नु भएको थियो, म फाइन नै छु, अहिले ठिकठाक छु।
आजको यो ऐतिहासिक क्षणको साक्षी बन्न जीटीए अध्यक्ष अनित थापा कालेबुङ आएका थिए। जीटीए प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ता, जिल्लापाल आर बिमला पनि उक्त समय उपस्थित रहेका थिए। यस अवसरमा अहिलेलाई पहिलो चरणको खोपको निम्ति 800 खोप कालेबुङ आएको र प्रतिदिन 100 खोप लगाइने लक्ष्य रहेको डिप्युटी सीएमओएस 3 डाक्टर सङ्गीता ब्यानर्जीले जानकारी गराएकी छन्।
सरकारी डायरेक्शन अनुसार है, हम पहले में सारे हेल्थ वर्कर बेनिफिशियरीज को लगा पाएंगे, चाहे वो सरकारी हो या बेसरकारी हो, प्राइवेट हो, सारे जो भी हेल्थ केयर के साथ मौजूद है, स्वास्थ्य बंधु से लेके डॉक्टर तक का जो भी है, जिस भी पोजीशन में है, उनको हम लगा पाएंगे, जैसे सरकार ने हमको निर्देश दिया गया है। और इसके बाद जो है हम जैसे जैसे डायरेक्टिव्स आएंगे वैसे हम आगे बढ़ते जाएंगे, जैसे सरकार कहेंगे हमको। और इस बीच में अगर सरकार ने हमको निर्देश दिया कि और भी जो सेशन साइट्स पहले चुना गया है उधर भी शुरू कर सकते हैं, तो हम उधर भी शुरू कर देंगे तुरंत, हम उसके लिए पूरा रेडी है।
यसरी कोरोना भ्याक्सिनको खोप अभियानमा कालेबुङ आएका जीटीए चेयरम्यान अनित थापाले जनसाधारणलाई विश्वास दिलाउन सबैभन्दा पहिले उक्त खोप आफूले लगाउने बताइएको थियो भने अनित थापाले उक्त कोरोना भ्याक्सिन आज आफूले लगाएनन्। उनले अहिले भ्याक्सिनको सर्टेज छ, यो स्वास्थ्यकर्मीहरूको निम्ति आएको हो, मेरो भन्दा समाजमा अहिले उनीहरूको खाँचो छ। जब सबै मानिसहरूको निम्ति पर्याप्त रूपमा उक्त भ्याक्सिन आइपुग्छ तब म लगाउनेछु भनी बताएका छन्।
जीटीए वासीको लागि धेरै खुसीको कुरा हो। आजदेखि यो कोभिड भ्याक्सिन सुरु हुनेछ। यो कोभिड भ्याक्सिन म प्रथम लगाउँछु भनेर मैले अनाउन्स पनि गरेको थिएँ, किन त्यस हाम्रो कोभिडको विषयमा धेरै चर्चा पनि भएको थियो, धेरै र्युमर पनि आयो। कोभिड भ्याक्सिन लगाउँदाखेरि धेरै मान्छेलाई इन्फेक्सन्स भयो, के भयो भन्ने एउटा चर्चामा थियो, धेरै र्युमर्सहरू थियो। अनि मैले मान्छेको मनोबल बढाउनलाई मैले त्यो अनाउन्स गरेर आएको थिएँ कालिम्पोङमा। जब मेडिकल टिमहरूसँग म बसेँ, डक्टरसँग सल्लाह गरेँ, प्रिन्सिपलसँग सल्लाह गरेँ, किन उहाँहरू मेडिकल एक्सपर्ट हुनुहुन्छ मभन्दा बेसी, म त एउटा लिडर हो र मान्छेको मनोबल बढाउनलाई मैले अगाडि आएको हो। यसले अप्रुभ गरेको भ्याक्सिनलाई हामीले सन्देह गर्नु मिल्दैन र पनि म मनोबल बढाउनलाई चाहिँ मैले यो भ्याक्सिन म लगाउँछु भनेर कालिम्पोङ आएको थिएँ र उहाँहरूले मलाई राम्रो सजेसन गर्नुभयो, यो भ्याक्सिन लगाउनु डराउनु पर्दैन, कोही डराउनु हुँदैन, डराउनु पर्दैन, तपाईँ आउनुभयो, मनोबल बढाउन आउनुभएको थियो, धन्यवाद उहाँले भन्नुभयो। र मैले सोचेँ अहिले यो भ्याक्सिन हेल्थ वर्करको लागि छ भने मेरो हेल्थ वर्कर मभन्दा पनि इम्पोर्टेन्ट हो। एउटा भ्याक्सिनले पनि मेरो हेल्थ वर्करहरूको लागि, उहाँहरू दिनरात अहिले हेल्थ सिस्टममा काम गरिरहेको छ, म त हेल्थ सिस्टममा काम गरेको छुइनँ। त्यति बेला मनोबल गराउन म आएको थिएँ, काम गरेको थिएँ सबैसँग मिलेर। तर अहिले मेरो लागि मेरो एउटा भ्याक्सिन पनि मेरो हेल्थको सफाइ कर्मचारीको लागि धेरै इम्पोर्टेन्ट हो। अहिले यो भ्याक्सिन सफिसियन्ट पब्लिकको लागि आइपुगेको छैन। सो मैले डिसाइड गरेँ, यहाँ उहाँहरूसँग सल्लाह गरेर, मेडिकल टिमसँग सल्लाह गरेर बसेर मैले डिसाइड गरेँ कि जब पब्लिकको लागि अभाइलेबल हुन्छ भ्याक्सिन, जब पब्लिकले लगाइसक्छ त्यसको पछि चाहिँ म लगाउँछु भनेर मैले सोच बनाएँ।
यसरी नै खरसाङ सदर अस्पतालमा पनि आजदेखि कोभिड-19 को भ्याक्सिन सुरु भएको छ भने भ्याक्सिनको पहिलो खोप अस्पतालकै 102 एम्बुलेन्सका चालक तथा सिङ्गेल चियाबगान निवासी आदित्य सुब्बालाई लगाइएको थियो भने दोस्रो खोप खरसाङ अस्पतालका सिनियर डाक्टर एके बरुईले लगाएका थिए। सरकार पक्षबाट कोभिड भ्याक्सिनको 200वटा खोप उपलब्ध गरिएको जानकारी जीटीए सचिव पीडी प्रधान अनि खरसाङ महकुमा शासक आइएएस अभिषेक चौरसियाले दिएका छन्।
इनिशियली यहाँ पे जो हमारे हेल्थ वर्कर्स हैं उनको हम लोग वैक्सीन लगाएंगे, तो इसके बाद से हम लोग होपफुली वैक्सीन कंटिन्यू कर पाएंगे और सभी को, खरसाङ के सभी खरसाङ वासियों को हम लोग वैक्सीन दे पाएंगे, इसी की मैं आशा करता हूँ। और
होइन, अब यस्तो डराउनु पर्दैन, किनभने अब धेरै दिन बाद यस्तो भ्याक्सिनहरू आइरहेछ होइन, मतलब सफल भइरहेछ भ्याक्सिन आउनुमा, त डराउनु पर्ने केही कुरा छैन। मैले अहिले फर्स्ट टाइममा मात्रै 10:51मा हिर्काएँ भ्याक्सिन हालेँ, अहिले मलाई एकदमै ठिकै छ।
गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङ आज कालेबुङ आइपुगेका छन्। आज दिउँसो कालेबुङ आइपुगेका तामाङले दलीय कार्यालयमा जिल्ला प्रतिनिधिहरूसित बैठक सम्पन्न गरेका छन्। सभामा जिल्ला समिति अध्यक्ष सीबी गुरुङ, सचिव गायत्री मुखिया, केन्द्रीय सदस्य रुदेन सादा लेप्चा, जिल्ला कार्यकारी अध्यक्ष रोशन राई लगायत विभिन्न समष्टि स्तरीय प्रतिनिधिहरू उपस्थित थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै विनय तामाङले उच्च स्तरीय बैठकमा लिएको निर्णय अनुसार 2 दिन आफू कालिम्पोङमा रहने बताएका छन्। त्यसरी नै 18 अनि 20 जनवरी खरसाङ महकुमा अनि 21 जनवरी मिरिकमा अनि 24 अनि 25 जनवरी दार्जिलिङमा साङ्गठनिक बैठक हुने जनाएका छन्। सो बैठकमा 13 डिसेम्बरमा आफूले उठाएको 1949 अनि 1950 को सन्धिको मुद्दा साथै उत्तर पूर्वीय काउन्सिलको मुद्दा अनि आगामी चुनाव विषय पनि गहिरो रूपमा विमर्श गर्ने भएको बयान दिएका छन्।
यो माग सार्वजनिक गरेको केवल 1 महिना 2 दिन मात्र हो। 13 तारिक डिसेम्बरमा गरेको, आज 16 तारिक। त्यसले गर्दाखेरि यो बिचमा एउटा मैले प्रेस विज्ञप्ति जारी गरेको थिएँ। त्यो प्रेस विज्ञप्ति जति बेला हाम्रो दार्जिलिङको पदयात्रा भएको थियो, त्यो उहाँलाई पदयात्रीहरूलाई नेतृत्वहरूलाई मैले धन्यवाद दिँदाखेरि एउटा प्रेस आएको थियो, तपाईँहरूले पनि त्यसलाई क्यारी गर्नुभयो, यसको निम्ति धन्यवाद पनि दिन चाहन्छु। तर त्यो प्रेसमा के भनेको थियो भने संवैधानिक मान्यता लिएर, एउटा न्याय लिएर, संवैधानिक न्याय लिएर, मान्यता होइन, संवैधानिक न्याय लिएर जुन कुरा 1949 सालको भारत भुटान मैत्री सन्धि र 1950 सालको भारत नेपाल मैत्री सन्धिको कुरो माथि भारत सरकारले गम्भीरतासँग लिएको हुनुपर्छ। तर कहीँ कतै यो विषय कुनै पनि समय अन्तर्राष्ट्रिय मञ्चमा या इन्टरनेसनल फोरममा उठेको खण्डमा भारतलाई घात हुन्छ भनेर मैले प्रेस गरेको थिएँ त्यस समय। अनि लगत्तै अस्ति 7 तारिक जनवरीको दिन मैले भारतका सम्माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र भाइ मोदीजी, साथसाथै पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई यसको पत्राचार गरिसक्यो। अनि त्यसमा 1949 साल र 1950 सालको मैत्री सन्धिहरू, दुई देशको मैत्री सन्धि मात्र होइन, त्यसमा हाम्रो यो क्षेत्र नर्थ इस्ट काउन्सिल या डोनरमा पनि अन्तर्भुक्त हुनुपर्छ भन्ने गरेको छौँ। र तपाईँहरूलाई यसमा पनि मैले जानकारी अलिकति दिन चाहन्छु, किनभने यो 1971 सालको नर्थ इस्ट काउन्सिल एक्ट जो बनियो, अनि त्यस अन्तर्गत त्यस समय 1971 सालमा सिक्किम भारतको एउटा राज्यको रूपमा थिएन, त्यो एउटा अलग्गै देश थियो। र 1971 सालमा सातवटा राज्य भनौँ, सातवटा राज्य अनि केन्द्रशासित प्रदेशलाई लिएर उत्तर पूर्वी क्षेत्रको बनिएको थियो। अनि 2002मा फेरि 1971 सालको नर्थ इस्ट काउन्सिलको एक्टलाई एमेन्डमेन्ट गरेर 2002मा सिक्किमलाई नर्थ इस्ट काउन्सिलमा हालियो। तर अचम्मको कुरो थियो, त्यो नहालेको भए ठिकै थियो, हालिसक्दाखेरि चाहिँ के भयो भन्दाखेरि उता सातवटा सिस्टर, जसलाई सेभेन सिस्टर्स भनिन्छ, सातवटा राज्य जसलाई नर्थ इस्ट काउन्सिल दिइसकेको थियो जो आसामदेखि उता, र एउटा चाहिँ एउटा सिस्टर, आठ सिस्टर भयो, अहिले आठजना सिस्टर भयो, एउटा चाहिँ सिक्किम छ। तर यो बिचको भाग जो श्रीरामपुरदेखि लिएर सिक्किमको सम्मको भाग, रङ्गपुरसम्मको भाग चाहिँ जुन चाहिँ छ, यसमा चाहिँ कन्टिग्युटी छैन। र त्यसले गर्दाखेरि हामीले यो क्षेत्रलाई पनि एउटा प्रपोज एरियाको मापदण्डभित्र राखेर हामीलाई पनि यो नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भन्ने हाम्रो माग थियो। र यो मागको लिएर पनि त्यो चिठीमा मैले उद्धृत गरिएको छ, यो पठाइएको छ। र यो दुईवटा चिजहरूमा चाहिँ हामी एकदम गम्भीर छौँ र हामीले काम गरिरहेको छौँ। आउँदो दिनहरूमा यसको सेमिनार, सिम्पोजियमहरू पनि गर्छौँ। साथसाथै कन्स्टिट्युसनल एक्सपर्ट, इन्टरनेसनल रिलेसनमाथिको एक्सपर्टहरूसँग पनि हामीले सम्बन्ध गाँसिरहेको छौँ। र यसको अलग्गै एउटा स्टियरिङ कमिटी पनि, 9 मेम्बर्स स्टियरिङ कमिटी पनि बनिँदैछ र त्योमाथि पनि हामी उहाँहरूले पनि यसलाई अगाडि बढाएर लान्छ। तर तपाईँहरूको च्यानल मार्फत यो भन्न चाहन्छु कि यो चिज हासिल गर्नको निम्ति आन्दोलन त हुन्छ, तर यो आन्दोलन बौद्धिक आन्दोलन हुन्छ र यहाँ कुनै प्रकारको स्ट्राइक हुँदैन। हामी कसैलाई शहीद बनाउँदैनौँ, कसैको एउटा सामान्य जीवन नै रहन्छ यहाँ। तर हामी बौद्धिक आन्दोलनसँगै, यो एउटा बौद्धिक विषय भएकोले गर्दा बौद्धिक आन्दोलनसँगै यो कुरोबाट चाहिँ हामीले छिनापाना गर्नु छ र हामी त्यसमा लागिपरेका छौँ। उहाँहरूको 11वटा जातिलाई जनजातिको दर्जा यदि केन्द्र सरकारको तर्फबाट राजु विष्टजी होस् या निरज जिम्बाजी होस्, उहाँले ल्याएर आउँछ भने हामी स्वागत गर्छौँ यसको। तर कहीँ कतै त्यहाँ शङ्काको घडी पनि त्यहाँ देखिएको छ, किनभने बारम्बार यहाँबाट जतिजनाले पनि आरटिआई गरे, आरटिआईमा यही लेखिएको छ, अनि आरजिआईलाई आरटिआई गर्दा पनि यही लेखेको छ, पाँचवटा मोडालिटिजभित्र यो परेको छैन। अब यो मोडालिटिजको लागि एमेन्डमेन्ट कहिले गर्छ या क्याबिनेट मिटिङ कहिले गर्छ त्यो अहिलेसम्म बताएको छैन। जबसम्म केन्द्रको क्याबिनेट मिटिङमा आरजिआईको यो पाँचवटा मोडालिटिजमा एमेन्डमेन्ट आउँदैन, अलिकति भन्दैमा आउँछ जस्तो त लागेको छैन। तर यदि एमेन्डमेन्ट गरेर यो चुनावभन्दा अगाडि नै केन्द्र सरकारको क्याबिनेटको मिटिङ गरेर यो आरजिआईको मोडालिटिजमाथि एमेन्डमेन्ट गरेर चाहिँ यदि 11वटा जातिले जनजातिको दर्जा पायो भने एकदम स्वागत योग्य हो। हामी यसको स्वागत गर्छौँ अनि उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
विमलपन्थी गोजामुमोद्वारा आज खरसाङमा शान्ति जुलुस निकालिएको छ। उक्त जुलुस खरसाङ बजार परिक्रमा गरी खरसाङ पुलिस थानामा पुगेर पथसभामा परिणत भएको थियो। पहाडमा शान्ति कायम गर्ने तथा गत केही दिन अघि गोरुबथानमा भएको घटनाको विरोधमा थानामा ज्ञापन पत्र पनि बुझाइएको छ। खरसाङ थानामा पुगेर पथसभामा परिणत भएको उक्त पथसभामा नारी मोर्चाका खरसाङ महकुमा समितिको सचिव अनु प्रधानले ज्ञापन पत्र पठन गरेर सुनाएकी छन् भने घटनामा लिप्त दोषीहरूलाई कारवाही गरिनुपर्छ भनी माग गरिएको छ।
हाम्रो नेतृत्वहरूको गाडीमा ढुङ्गा हिर्काउने, कोही बेला हाम्रो समर्थकहरूको घरैमा गएर धम्काउने, अनि कोही बेला यसरी हात हपाई गर्ने, यो एकदमै हामी मान्दैनौँ र कानुनी कारवाही हुनुपर्छ यिनीहरूसँग। र जो अस्तिको घटना भयो गोरुबथानमा, उनीहरूलाई छिट्टो पक्राउ गरेको हुनुपर्छ भन्ने हामीले डिमान्ड राखेको छौँ। अनि
गोरुबथानको जनसभामा जनसमुदायलाई सम्बोधन गर्दै गोजामुमो महासचिव अनित थापाले पहाडमा 86 को आन्दोलनपछि राजनैतिक दबावको कारण बेकारीहरूले पार्टीको झण्डा पक्रिनुपर्ने र योग्यताको आधारमा काम नपाएको गुनासो रहेको बताउँदै आफूले पार्टीको दबावले होइन सिस्टम र योग्यताको आधारमा काम पाउनुपर्ने नयाँ सिस्टम बनाउन चाहेको बताएका छन्।
थियो, त्यहाँबाट कल आउँथ्यो अनि इन्टरभ्यू बस्थ्यो, नोकरी पाउँथ्यो। 86 देखिको त्यो सिस्टमै कोल्याप्स गरिदियो। त्यहाँबाट रिजनल एजेन्सी थियो, रिजनल एजेन्सी लागु थियो, त्यहाँ हाम्रो पढेको दाजुभाइ दिदीबहिनीहरूले इन्टरभ्यू बस्थ्यो अनि टिचर पाउँथ्यो। अहिले त टिचर पाउनु कति गाह्रो छ भने टिचर पाउनु हाम्रो बाबुआमाले दुःख गरेर पढाएको नानीहरू पढेको छ, क्वालिफाइड छ, टिचर पाउनु पनि झन्डा पक्रिनुपर्छ, त्यस्तो व्यवस्था छ पहाडमा। त्यहाँदेखिको लु भन्नु, त्यहाँदेखिको चाहिँ अर्को के हुन्छ? एउटा टिचर पाउनु पनि झन्डा पक्रिनुपर्छ। फेरि हाम्रो लिडरहरूले घरि यहाँ साइन गर भन्छ, घरि उहाँ साइन गर भन्छ, साइन गरेर हत्तै बनाउँछ। घरि युनिटबाट साइन गर भन्छ, घरि ब्लकबाट साइन गर भन्छ, घरि कहाँबाट समष्टिबाट, त्यहाँबाट डिस्ट्रिक्ट कमिटीबाट। बेकारीलाई त्यो साइन गर्दा गाडी भाडा कुद्दा कुद्दा कति चाहिँ पैसा खर्च हुन्छ भन्नुहोस्। यस्तो सिस्टममा हामी छौँ र यही सिस्टमलाई राम्रो सिस्टम बनाउनुपर्छ भनेर निक्लेको हामी। अहिले सबै कुरो म सक्छु गर्छु भन्दिनँ, हेर्नुहोस् समय लाग्छ, फेरि सबैलाई पहिला चाहिएको छ, कोही पर्खिने वाला छैन। अहिले साइन गर्दा त खाता खाता धोत्या नगरौँ पनि मन दुखाउँछ, गर्दाखेरि पनि काम पाउँदैन। अब यो चिजलाई मेरो प्रयास भन्नु, मेरो यो प्रयास हो, यो प्रयासमा म कहाँसम्म सफल हुन्छु मलाई याद छैन, तर म प्रयास निरन्तर राख्छु र आउने दिनमा फेरि गोरुबथानवासीलाई म तपाईँहरूको माझमा आउने भए।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको कालेबुङ दलीय कार्यालयमा सभा सम्पन्न गरिएको छ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै क्रामापा केन्द्रीय प्रवक्ता शेखर छेत्रीले यसपालि दिल्ली भ्रमणमा गठबन्धनका 5वटा दल मिलेर केन्द्र सरकारसँग एक स्वरमा मूल मुद्दाबारे कुरा राख्न सक्षम बनेको बताएका छन्।
हाम्रो यसपालि त्यो पिपिएस लिएर जुन चाहिँ भेट्ने कार्यक्रम भयो है, दिल्लीको अहिले जुन चाहिँ रुलिङ गभर्मेन्ट छ है, त्यो गभर्मेन्टसँग मूल कुरा के भयो भने यसपालि जुन चाहिँ पाँच पार्टी हामी त्यहाँ गयौँ है, त्यो पाँच पार्टीमा सबसे अब सबभन्दा ठुलो कुरो हामीले है गेन गरेको कुरो के भने हामी युनाइटेड भएर जानु सफल भयौँ। साथसाथै सबैजनाले हामी त्यहाँभित्र गएर जुन चाहिँ हाम्रो एउटै कुरा थियो है, that is हाम्रो बङ्गालदेखि अलग भएर एउटा छुट्टै प्रशासनिक व्यवस्था भन्ने कुरा एकमुख भएर हामीले त्यो राख्न सक्यौँ। यो ठुलो एचिभमेन्ट भनेर हामी सबैले महसुस गऱ्यौँ है। यो कुरा हामीले विस्तृत आलोचना गऱ्यौँ। र साथै अर्को कुरो के भने अहिलेसम्म विगत कति वर्षदेखिको जुन चाहिँ यो है मतलब गोर्खाल्यान्डको मुभमेन्ट चलिरहेकै छ है, त्यसो जति पनि अब बैठकहरू भयो है, 10वटा 11वटा बैठकहरू भयो है, त्यो बैठकमा मूल कुरो के भने त्यो सेक्रेटरिएट लेभलमा खालि कुरा भएको थियो। जुन चाहिँ सेक्रेटरिएट लेभलको कुराले चाहिँ जुन चाहिँ हाम्रो दाबी छ, जुन हाम्रो कुरा छ, त्यो कुरालाई चाहिँ टुङ्गोमा पुऱ्याउन सक्दैन है। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले पोलिटिकल लेभलमा है देशको गृहमन्त्री अमित शाहजीसँगै बसेर जुन चाहिँ हाम्रो कुरा है, जुन चाहिँ हाम्रो कुरा छ अथवा उनीहरूले उनीहरूको सङ्कल्प पत्रमा उल्लेखित गरेको थियो 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिने, साथै पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा, यो कुरा चाहिँ स्वयं गृहमन्त्री नै बस्नुभयो र यो चाहिँ हाम्रो निम्ति ठुलो फलदायक भएछ, किनभने हामीले हाम्रो कुरा राखेर उहाँलाई बुझाउन सफल भएको छौँ। यो चाहिँ हाम्रो निम्ति ठुलो कुरा भएको छ।
यसरी नै कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले पत्रकार सम्मेलन मार्फत अहिलेको गठबन्धनलाई जस्तो दबाव पत्रकार विपक्षी अनि समर्थकहरूले 86 को आन्दोलनकालमा पनि दबाव दिन सकिएको भए गोर्खाल्यान्ड त्यस बेला नै हुन सक्ने थियो भनी बयान दिएका छन्।
यस्तै प्रकारले गणतान्त्रिक प्रक्रिया हिसाबले फेसबुकको माध्यममा, मिडियाको माध्यममा विपक्षीहरूले, पत्रकारहरूले, समर्थकहरूले यसरी नै प्रेसर दिएको भए सायद पहिले नै गोर्खाल्यान्ड राज्य हुन्थ्यो होला। तर त्यति बेला त्यो स्थिति थिएन, गणतन्त्र थिएन, होइन। आज अलिकति त्यो स्थिति अब विशेष गरिकन गठबन्धनले चाहिँ गणतन्त्र मान्छ, त्यसले गर्दाखेरि गठबन्धनले आरोपलाई पनि स्वीकार गर्छ। हामी आरोपको प्रत्यारोपमा हामी जाँदैनौँ। त्यसले गर्दा जहाँ जे जे पनि आज हुँदैछ, होइन। आज अब एउटा हाम्रो गठबन्धन साथीले वान फाइन मर्निङ मात्रै भनिदिएको थियो, धेरैवटा साथीहरूले प्रेसर दिइरहेछ। पहिलो 86को आन्दोलनमा पनि सेक्रेटरी लेभलको टक्स भयो, गोजामुमोको पालामा पनि सेक्रेटरी लेभलको टक्स भयो।
योपालि हामीले गठबन्धनको टक्स सुरुवाती पोलिटिकल लेभलको मन्त्रीसँग हामीले टक्स गरेर आयौँ। यो हाम्रो लागि उपलब्धि भयो। र यसले गर्दाखेरि यो तागत चाहिँ बौद्धिक तागतमा विशेष गरिकन शक्ति रहन्छ, यो भिडले मात्रै शक्ति हुँदैन। किन
12 माइल स्थित नैना कुमारी प्राथमिक पाठशाला परिसरमा सिल्क हाटको उद्घाटन गरिएको छ। भारत सरकार पर्यटन मन्त्रालयको तत्परता अनि इन्डिया टुरिज्म कलकत्ता पश्चिम बङ्गालको आयोजनामा ग्रामीण पर्यटन क्षेत्रको विकास एवं गाउँ गाउँसम्म पर्यटन व्यवसायको स्थापना गर्ने उद्देश्यमा हाल विभिन्न क्षेत्रमा अभियानको रूपमा पहल चालिएको छ। यसै अभियान अनुरूप कालेबुङको 12 माइल स्थित नैना प्राथमिक पाठशाला परिसरमा आजबाट 2 दिने सिल्क रुट हाट आयोजना गरिएको हो। क्षेत्रका महिला समूह सेल्फ हेल्प ग्रुपको सहयोगमा सञ्चालन गरिएको उक्त हाटमा विभिन्न क्षेत्रका ग्रामवासीले बस्तीका सागसब्जी, जातीय खानेकुराहरू तथा हस्तशिल्प सामग्रीहरूको स्टल राखिएको थियो। बङ्गालको प्रत्येक गाउँहरूमा ग्रामीण पर्यटन पुर्याउन हेतु सरकारको उक्त पहल रहेको ग्रामीण पर्यटन संयोजक राज बसुले बताएका छन्।
हाम्रो उत्तर बङ्गालमा चाहिँ हामीले के गरेछ, एकदम इन्डो नेपाल बोर्डरदेखि इन्डो भुटान बोर्डरसम्म चाहिँ हामी गाउँ बस्तीमा यो ग्रामीण पर्यटन, त्यो बङ्गालको गाउँ बस्तीमा जुन ग्रामीण पर्यटन छ त्यो ग्रामीण पर्यटनको पुर्याउनु पर्ने र त्यहाँको जुन संस्कृति छ, किन हामी जहिले पनि टुरिज्म भन्दा जस्तो हाम्रो यहीँ सिल्क रुटमा टुरिज्म भन्दा चाहिँ हामी के बुझ्छौँ कि खाए बसे र हेरे र फर्के। त्यहाँको जुन संस्कृति छ, त्यहाँको जुन खानपिनहरू छ, त्यहाँको ह्यान्डिक्राफ्ट ह्यान्डलुमसँग मान्छे जोडेकै छैन। गर्दाखेरि चाहिँ यो इनिसिएटिभमा चाहिँ हामी 12th माइलमा चाहिँ हाम्रो 42वटा वुमेन्सको सेल्फ हेल्प ग्रुपहरू छ र यहाँको हेरिटेज चाहिँ हाम्रो जुन इन्टान्जिबल हेरिटेज छ, यहाँको हाम्रो खानापिनाहरू छ, यहाँको ह्यान्डिक्राफ्ट ह्यान्डलुम, यहाँको कल्चर सबै हामी लिइकन चाहिँ यो जुन हाम्रो सिल्क रुट हाट हामीले सुरु गरेछ।
यसरी नै सिल्क रुट हाट समितिको कोर कमिटीका सदस्य सुखवीर राई अनि हाट सञ्चालन समितिका सभापति लिना लेप्चाले गाउँ बस्तीको विकास हेतु उक्त हाट आउँदो दिनमा हप्तामा एकचोटि सञ्चालन गरिने पक्षमा आफूहरू लागि परेको बताएका छन्।
जे पनि छन् हाम्रो गाउँ बस्तीमा गरेको, यसलाई हामीले प्रोत्साहन दिनको निम्ति अनि हाम्रो गाउँ बस्तीकै दिदीबहिनी दाजुभाइहरूलाई हाम्रै गाउँमा व्यापार गर्नुपर्छ, टुरिज्म बढाउनुपर्छ भन्ने हेतु हामीले यो पहल चालिएको हो।
र यहाँनिर सानो एउटा हाट गरेर हाम्रै अर्ग्यानिक सागसब्जीहरू हाम्रै वरिपरिको दिदीबहिनीहरूलाई हामीले प्रोत्साहन गर्नुको लागि आउनेवाला हाम्रो नानीहरूलाई व्यापार विषयमा पनि है यो सिकाउने आज हामीले यो जमर्को कसेका छौँ।
उद्घाटन कार्यक्रममा सिन्देबुङ बाल प्रतिभा सङ्घका नानीहरूले सांस्कृतिक नृत्य प्रस्तुति पनि दिएका थिए।
मलाई तिमी एकदमै मनपर्छ भगवान कसम।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
देशको विभिन्न जिल्लासँगै कालेबुङमा पनि कोरोना टीकाकरण आरम्भ। पहिलो चरणमा 800 लाभार्थीलाई लगाइने टीकाकरण। जब सबै मानिसहरूले भ्याक्सिन लगाइसक्छन् त्यसपछि आफूले भ्याक्सिन लगाउने अनित थापाको भनाई। मोर्चा 2 अध्यक्ष विनय तामाङ कालेबुङमा। विमलपन्थी गोजामुमोद्वारा खरसाङमा निकालियो शान्ति जुलुस। यसपालिको दिल्ली भ्रमणमा गठबन्धनका 5वटा दल मिलेर केन्द्र सरकारसँग एक स्वरमा मूल मुद्दाबारे कुरा राख्न सक्षम बनेको क्रामापा प्रवक्ता शेखर छेत्रीको भनाई। अनि 12 माइल नैना कुमारी प्राथमिक पाठशाला परिसरमा सिल्क हाटको गरियो उद्घाटन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला, सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तिनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। Payung Vidyang Archery Association is organizing Open Archery Tournament from 20th of January 2021. Interested competitors may take part in the competition. Date of registration 18th of January 2021. Entry fees rupees 3500. Winner will get 50,000 cash prize with trophy and runners-up will get 30,000 cash prize with trophy. For more details, contact Chunjong Lepcha 99320 23206, Chupchiring Yakso 89729 80179 and Ong Tsering Lepcha 90027 91362.
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा।
यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Binod Enterprises, contact number 6297553028 अनि 9832503841।
के तपाईले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छ नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको दामी।
हजुर?
चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो Sachin Medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Nimti Road, Kalimpong. Contact number 03552255644 अनि Roshni Hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।